अगस्त महिनामा चाहिँ गदवरीको केयर कसरी गर्ने, आउनुहोस् जानिराखौँ। यस भिडियोमा चाहिँ हामी आज विभिन्न किसिमको भेराइटीको गदवरीको कुरा गर्नेछौँ र सम्पूर्ण भेराइटी गदवरीको जानकारी तपाईहरुलाई दिनेछौँ। यो चाहिँ तपाईहरुको पम्पम भेराइटी हो, जुन चाहिँ हाम्रोमा सालौँ सालदेखिको फुल्दै आइरहेको मसिनो फुलहरू अल्गो अल्गो भएर चाहिँ फुल्छ। दसैँ तिहारमा फुल फुलाउनु हो भने चाहिँ अब चाहिँ पिन्चिङ गर्नु बन्द गर्नुपर्छ र यसमा चाहिँ अब जति हाँगाहरू आउनु थियो पलाउनु थियो पलाइसकेको छ। अब अझै यसलाई बुसी बनाउने लोभले चाहिँ यसलाई पिन्चिङ चाहिँ नगर्नुहोस्, अब पिन्चिङ गर्नु बन्द गर्नुपर्ने हुन्छ। यसमा पम्पम चाहिँ निकै अल्गो हुन्छ र एकपट्टि ढल्केर जान्छ, पानीहरू हाल्दाखेरि हावाहरू आउँदाखेरि यो भाँचिनु पनि सक्छ। नभाँचियोस् भनेर चाहिँ हामीले यसलाई चाहिँ अब यसरी काठको सहायताले चाहिँ सपोर्ट लगाइदिन्छौँ। जति बुसी हुँदै गयो त्यति यसमा हामी वरिपरिबाट यसरी काठहरू लाउँदै जान्छौँ। त्यसो गर्दाखेरि चाहिँ अब यसले चारपट्टिबाट सपोर्ट पायो भने चाहिँ यो भाँचिँदैन र धेरैभन्दा धेरै यसमा फुलहरू फुल्छ। पम्पम पनि धेरै रङहरूमा पाइन्छ र धेरै यसको प्याटर्न पनि हुन्छ र हामीसँग पनि धेरै पम्पमको भेराइटीहरू छ र अहिले कतिवटा चाहिँ निकै ठुल्ठुलो भइसकेको छ, कतिवटा अझै रोपिरहेका छौँ। यो चाहिँ मल्टिनोभा हो। तपाईँहरूलाई देखाउनुको निम्ति चाहिँ कतिवटा पै मल्टिनोभामा चाहिँ हामीले पिन्चिङ गरेनौँ। पिन्चिङ नगर्दा पनि हेर्नुहोस् यसको फेददेखिको टुप्पोसम्म कोपिला आएको छ र पिन्चिङ नगरेको चाहिँ फुलहरू फुल्दाखेरि त्यस्तो सुहाउँदिलो देख्दैन। कोपिला पनि भरपुर मात्रामा आइरहेको छ यसमा चाहिँ र यसमा चाहिँ ठुल्ठुलो फुल फुल्छ र धेरै मात्रामा फुल फुल्छ र हाइट चाहिँ यसको छोटै बस्छ। तपाईँले पिन्चिङ गर्नुहोस् नगर्नुहोस् छोटै बस्छ। र पिन्चिङ गरिदिएको चाहिँ हेर्नुहोस् चारपट्टिबाट यसरी हाँगा पलाइरहेको छ। अब चारपट्टिबाट हाँगाहरू पलाएर चारपट्टि गएर सबै हाँगामा फुल फुल्दाखेरि चाहिँ यो धेरै सुहाउँदिलो देख्छ र धेरै सुन्दर देख्छ। त्यसै कारणले तपाईँले मल्टिनोभामा चाहिँ अहिलेसम्म पिन्चिङ गरिदिनु भएको छैन भने चाहिँ एकपल्ट मात्रै पिन्चिङ गर्नुपर्छ, एकपल्टभन्दा बेसी पिन्चिङ गर्नु हुँदैन। पिन्चिङ गरेपछि चाहिँ चारपट्टिबाट चाहिँ हाँगाहरू पलाउँछ। यो पिन्चिङ गरेको चाहिँ 15-20 दिन मात्र भयो र हाँगाहरू पलाउन थाल्यो र हाँगाहरू पलाइसकेपछि एक दुई दिन बादमा कोपिला पनि आइहाल्छ। यसमा चाहिँ फुल फुल्नु पनि टाइम लाग्दैन र धेरै मात्रामा फुल फुल्छ। यो पनि थुप्रै कलरमा पाउन सक्नुहुन्छ तपाईँहरूले। यो मल्टिनोभा चाहिँ हामीले फर्स्टमा रोपेको मल्टिनोभाहरू, यसमा चाहिँ पिन्चिङ पनि निकै अगाडि गरिदिएको थियौँ र पिन्चिङ भइसकेर यो बुसी भइसकेको छ। एकपल्ट मात्रै पिन्चिङ गरेको, चारपट्टिबाट हाँगाहरू आएको छ, सबै हाँगामा चाहिँ कोपिलाहरू लागेर यो बुसी भएको छ। हेर्नुहोस् एकदमै छोटो हाइट छ। यो चाहिँ हो बल भेराइटी, अल्गो हाइटमा ठुल्ठुलो एउटा मात्रै फुल फुलाउँछौँ, जुन चाहिँ गदौरीमा हामीले पहिलादेखिको गर्दै आएको त्यस्तो गदौरी हो। र यसमा चाहिँ हामीले सबै हाँगाहरू हटाइदिइसकेको छौँ। दुईवटा हाँगा मात्रै छ, एउटा चाहिँ फेदबाट आइरहेको छ, एउटा चाहिँ ठुलो अल्गो हाँगा छ र रहेको अरू हाँगालाई चाहिँ हामी सबै हटाइदिन्छौँ। हेर्नु साइडबाट अर्को ब्रान्च पनि भइरहेको थियो, ब्रान्चलाई चाहिँ हटाइदिन्छौँ। खालि यसमा चाहिँ हामी एउटा मेन स्टेम राखिदिन्छौँ र साइडबाट चाहिँ अर्को अझै एउटा स्टेम राखिदिन्छौँ। सपोज मेन स्टेम भाँचिहाल्यो भने नि साइडको स्टेमबाट चाहिँ फुल फुल्नु सक्छ। यसरी चाहिँ हामी दुईवटा मात्रै स्टेम राखिदिन्छौँ बल भेराइटीकोमा चाहिँ र पछि गएर माथिको स्टेम ठिकै भयो भने साइडको स्टेम हटाइदिँदा पनि हुन्छ, नत्र दुईवटा फुल फुलाउँदा पनि हुन्छ। यसरी तपाईँले बल भेराइटीमा। अब यो चाहिँ हो मल्टिफ्लोरा। मल्टिफ्लोरा तपाईँहरूलाई धेरैचोटि देखाइसके चाहिँ हामीले फर्स्ट रोपेको मल्टिफ्लोरा हो, जसमा चाहिँ अब फुलहरू पनि जस्ट फुट्न थालेको छ, कोपिलाहरू फुट्न थालेको छ र कोपिला धेरै मात्रामा लागिरहेको छ, धेरै बुसी भएको छ र यो तपाईँले हेरिरहनु भएको छ। यसमा चाहिँ अब पिन्चिङहरू तपाईँले बन्द गरिदिइसक्नु भएको होला। मल्टिफ्लोरामा चाहिँ अब पिन्चिङ गर्नु हुँदैन। पिन्चिङ गऱ्यो भने चाहिँ प्लान्ट एकदमै बुसी भएर जान्छ, एकदमै झ्याङ्गेर जान्छ। तर एनर्जीहरू जति पनि प्लान्टमा हुन्छ सबै एनर्जी चाहिँ अब झ्याङ्गिनुमा जान्छ। कोपिला लाग्छ तर कोपिलाहरू फुट्नु सक्दैन। पछि गएर त्यो प्लान्ट केही पनि त्यस्तो फुलहरू दिँदैन, त्यसले चाहिँ फुलहरू फुल्नु सक्दैन। र एउटा गमला निकालेर चाहिँ तपाईँलाई प्लान्टको साइज देखाइरहेको छौँ। अब यत्तिको भएको छ र यत्तिको भएपछि यत्तिकोमा फुल फुल्दा भइहाल्छ। खासमा चाहिँ अब तपाईँले बाहिरबाट ल्याउनु भएको मल्टिफ्लोरा हो भने त तिनपल्ट पनि पिन्चिङ गर्नु पर्दैन, एकपल्ट पिन्चिङ गर्दै भइहाल्छ। एकपल्ट पिन्चिङ गर्दै बुसी भएर जान्छ, चारपट्टिबाट हाँगा आएर जान्छ। जति बेसी हाँगा आउँछ त्यति बेसी यसमा कोपिला लागेर फुल पनि फुल्छ। लोकेसनको कुरा गर्दाखेरि चाहिँ अब बर्खामा त्यस्तो घामहरू त लाग्दैन, घाम भेटाउने ठाउँमा राखेको छ हामीले। तर अब यसलाई चाहिँ डाइरेक्ट घामबाट एकदमै चर्को घाम लाग्छ भने तपाईँहरूको ठाउँतिर त्यस्तो चर्को घाम पर्ने ठाउँमा पनि राख्नु हुँदैन। समय समयमा चाहिँ यसलाई घुमाइदिँदै गर्नुपर्छ। घुमायो भने चाहिँ के हुन्छ भन्दाखेरि चारपट्टि इभनली डिस्ट्रिब्युट हुन्छ यसको हाँगाहरू चाहिँ र चारपट्टि बुसी भएर जान्छ, नत्र एकपट्टि मात्रै फर्किन्छ, राम्रो देख्दैन त्यसो गर्दाखेरि चाहिँ। अझै पनि हामीले गदौरी रोपिरहेका छौँ, हेर्न सक्नुहुन्छ तपाईँले 2 दिन अगाडि रोपेको गदौरीहरू। र अझै पनि गदौरी रोप्ने टाइम छ। तपाईँले गदौरी रोप्नु भएको छैन भने चाहिँ अब तिहारतिर फुल्छ, तिहारभन्दा अलिकति ढिलो फुल्छ तर फुल्नु चाहिँ फुल्छ। अझै पनि हाम्रो गदवरीको कटिङहरू उखालेर रोप्नु बाँकी नै छ। यो त सरेको पनि छैन मल्टिनोभाको कटिङहरू। मल्टिनोभा चाहिँ ढिलो हुँदैन, तपाईँले सेप्टेम्बरमा लाउँदा पनि हुन्छ। अब यसलाई फर्टिलाइजर भने पनि न्युट्रिएन्ट्स भने पनि गदवरीमा चाहिँ धेरै फुल फुल्छ, विशेष गरी अब पम्पम भयो, तपाईँहरूको मल्टिनोभा भयो, त्यसै कारणले फर्टिलाइजर दिनुपर्छ। फर्टिलाइजरको रूपमा चाहिँ हामीले पिनाको पानी दिने गरेको छौँ। अब पिनालाई चाहिँ यसरी अब हामीले 2-4 दिनदेखिको लिएर एक हप्तासम्म भिजाउँछौँ। मजाले भिजिसकेपछि चाहिँ यसलाई चाहिँ पतला गरेर सबै प्लान्टहरूमा चाहिँ अहिले चाहिँ ठुल्ठुलो भएको प्लान्टहरू जो चाहिँ 2 महिनाभन्दा बेसी पुगेको छ त्यसमा चाहिँ हप्तामा एकचोटि दिइरहेको छौँ। फलस्वरूप तपाईँहरूले देखिराख्नु भएको छ मल्टिनोभा पनि कोपिला आइरहेको छ, निकै ठुल्ठुलो भइसकेको छ। त्यस्तै प्रकारले तपाईँहरूको अब मल्टिफ्लोरामा पनि कोपिला आइसकेको छ, पम्पम पनि निकै ठुल्ठुलो भइसकेको छ। सबमा चाहिँ हामीले दिइरहेको छौँ हप्तामा एकचोटि। पिनाको पानी मात्रै दियो भने पनि भइहाल्छ। तपाईँहरूको पिनाको पानी सँगसँगै साइड बाई साइड तपाईँहरूले एनपिकेको पनि स्प्रे गर्नु सक्नुहुन्छ। एक हप्ता एनपिके स्प्रे गर्नुहोस्, अर्को हप्ता चाहिँ पिनाको पानी दिँदा पनि हुन्छ। समय समयमा चाहिँ फन्जिसाइडको स्प्रे पनि गर्नुपर्छ। हामीले चाहिँ साफ चलाइरहेको छौँ। भ्याउनु भने चाहिँ हप्तामा एकचोटि दिँदा हुन्छ, भ्याएन भने चाहिँ 15 दिनमा दिँदा हुन्छ। हामीले पनि 15 दिनमा दिन्छौँ, कोही बेला कोही बेला हप्तामा एकचोटि पनि दिन्छौँ भ्याएको बेलामा, कोही बेला 20 दिनमा एकचोटि पनि दिन्छौँ। तर फन्जिसाइड चाहिँ दिइरहनुपर्छ। फन्जिसाइड दियो भने चाहिँ अब किराहरू पनि त्यस्तो आक्रमण गर्दैन फुललाई, साथै फङ्गस पनि लाग्दैन र वर्षाको पानीहरूले छर्का पानीहरूले भेटाउँछ। त्यसो गर्दाखेरि पातहरू पहेँलो हुन्छ, दाग लाग्छ, त्यो सबै हटेर जान्छ। तपाईँहरूको फन्जिसाइड चाहिँ समय समयमा नभुलिकन, अल्छी नगरिकन तपाईँले गदवरीलाई चाहिँ स्प्रे गरिदिएको राम्रो। 2 लिटर पानीमा 2 ग्राम जस्तो फन्जिसाइड स्प्रे गर्नुपर्छ, भइहाल्छ। हप्तामा एकचोटि गर्नुभयो भने त अझै राम्रो। फन्जिसाइड जुन दिन स्प्रे गर्नुहुन्छ त्यो दिन चाहिँ तपाईँहरूले अब कुनै पनि फर्टिलाइजर नदिनुहोस् र फन्जिसाइड स्प्रे गरेको 2 दिन बाद, 3 दिन बाद अथवा भोलिपल्ट तपाईँले फर्टिलाइजर दिँदाखेरि हुन्छ। तपाईँहरूसित साफ छैन भने तपाईँहरूले बेबिस्टिन दिँदा पनि हुन्छ। फन्जिसाइड चाहिँ जुन फन्जिसाइड छ तपाईँले त्यही फन्जिसाइडको प्रयोग गर्दा हुन्छ। फन्जिसाइडको चाहिँ प्रयोग चाहिँ अवश्य गर्नुहोला। यसले गर्दाखेरि चाहिँ अब कालो किराहरूको पनि आक्रमण हुँदैन र तपाईँहरूको त्यस्तै प्रकारले पातहरू पनि पहेँलो हुँदैन, किराहरू लाग्दैन। फन्जिसाइडको स्प्रे चाहिँ बिहान घाम लाग्नुभन्दा अगाडि गरेको राम्रो। जति सक्दो अब पानी नपरेको दिनमा चाहिँ फन्जिसाइडको स्प्रे गर्नुहोस् कि चाहिँ साँझ पाखामा गरेको राम्रो। घाम लागि चडक्कै घाम लागिरहेको बेलामा चाहिँ फन्जिसाइडको स्प्रेहरू नगर्नुहोस्। एकदमै पानी परेको परेको छ, पानी रहेको छैन, फुलहरूको तपाईँहरूको गमलामा माटोहरू एकदमै बेसी भिजिरहेको छ भने त्यति बेला फन्जिसाइडको स्प्रेहरू नगर्नुहोस् र सुक्खा दिन भएको बेला मात्रै तपाईँले फन्जिसाइडको स्प्रे गर्नुहोस्। फन्जिसाइडको स्प्रे गर्दाखेरि चाहिँ मजाले पातहरूमा, कोपिलाहरूमा र त्यसको माटोहरूमा पनि दिनुहोस् र चारपट्टि मजाले प्लान्ट फर्काइ फर्काइ मजाले फन्जिसाइडको स्प्रे गरेको चाहिँ राम्रो, किनभने चारपट्टिबाट तपाईँले फन्जिसाइड दिनुभयो भने चाहिँ अब त्यसमा किराहरू लाग्दैन। यसरी फन्जिसाइड फर्काइ फर्काइ दिनुभयो भने चाहिँ घरिघरि फन्जिसाइडको स्प्रे गरिरहनु परेन, तपाईँले 15 दिनमा आरामले गर्दा पनि हुन्छ। फन्जिसाइडको स्प्रे तपाईँले नियमित रूपमा गरिरहनु भएको छ भने चाहिँ अब दबाईहरू कुनै दिनु पर्दैन, अरू किराहरू पनि त्यस्तो लाग्दैन। र हामीले निम ओइल चाहिँ योपालि एकपल्ट मात्रै स्प्रे गर्नु पऱ्यो, त्यो बाहेक स्प्रे गरेको छैनौँ, कुनै पनि दबाईहरू पनि दिएको छैनौँ र फन्जिसाइडले नै काम गरिरहेको छ। र आशा राख्दछु तपाईँहरूले पनि यसै गरी तपाईँहरूको गदवरीलाई केयर गर्नुहुँदैछ भनेर।